मध्यपूर्वी क्षेत्रमा जारी तनाव र अमेरिका इरान युद्धका बीच विश्व कूटनीतिमा नयाँ हलचल पैदा भएको छ। चीनको राजधानी बेजिङमा चिनिया र इरानी विदेश मन्त्री बीच महत्त्वपूर्ण वार्ता भएको छ भने अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति सम्झौताको सम्भावनालाई मध्यनजर गर्दै आफ्नै सैन्य अभियान प्रोजेक्ट फ्रिडम स्थगन गर्ने घोषणा गरेका छन्। उता बेजिङ वार्ताले हर्मुज जलडमरू मध्य र युद्ध विराममा जोड दिएको छ। चिनिया विदेश मन्त्री वाङ यी र इरानी विदेश मन्त्री अब्बास अराक्ची बीच बुधबार बेजिङमा भेटवार्ता भएको हो। इरानमा युद्ध सुरु भए यता अराक्चीको यो पहिलो चीन भ्रमण हो। उक्त वार्तामा वाङ यीले हर्मुज जलडमरू मध्यलाई जतिसक्दो चाँडो पुनः सञ्चालनमा ल्याउन आह्वान गरेका छन्। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार वाङ यीले युद्ध विरामलाई अति जरुरी प्राथमिकताका रूपमा व्याख्या गर्दै तनाव कम गर्न चीन सहयोग गर्न तयार रहेको बताएका छन्। चीन विश्वास गर्दछ कि व्यापक युद्ध विराम हासिल गर्नु तत्कालको आवश्यकता हो, जबकि शत्रुता पुनः सुरु हुनु अझ बढी अनिश्चित हुनेछ, वाङले भनेका छन्। विश्वको ठूलो हिस्सा तेल आपूर्ति हुने हर्मुज जलडमरूमा अवरोध हुँदा अन्तर्राष्ट्रिय समुदाय चिन्तित रहेको भन्दै चीनले यसलाई सामान्य र सुरक्षित बनाउन सम्बन्धित पक्षलाई आग्रह गरेको छ। इरानले आणविक हतियार विकास नगर्ने प्रतिबद्धता जनाएकोमा चीनले त्यसको प्रशंसा समेत गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू खोल्नका लागि सञ्चालन गरिएको अमेरिकी सैन्य अभियान प्रोजेक्ट फ्रिडम रोक्ने निर्णय गरेका छन्। ट्रम्पले इरानका प्रतिनिधिहरूसँग पूर्ण र अन्तिम सम्झौतातर्फ ठूलो प्रगति भइरहेको दावी गर्दै यो अभियान केही समयका लागि रोकिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत ट्रम्पले इरानसँगको शान्ति सम्झौतालाई अन्तिम रूप दिन सकिन्छ कि भनेर हेर्नका लागि यो कदम चालिएको स्पष्ट पारेका छन्। यद्यपि इरानका बन्दरगाहहरूमा अमेरिकाले ल्याएको नाकाबन्दी भने जारी रहने उनले बताएका छन्। पेन्टागनका अनुसार हाल हर्मुज क्षेत्रमा 1550वटा जहाज र करिब 22,500 नाविकहरू फँसेका छन्। विभिन्न अन्तर्राष्ट्रिय स्रोतहरू एक्जिएस र रोयटर्सका अनुसार अमेरिका र इरान युद्ध अन्त्यका लागि एक पृष्ठको समझदारी पत्रको नजिक पुगेका छन्, जसअनुसार इरानले आफ्नो आणविक सम्वर्धन कार्यलाई पूर्ण रूपमा स्थगित गर्नुपर्ने, अमेरिकाले इरानमाथि लगाएका आर्थिक प्रतिबन्धहरू हटाउन सहमत हुने र विभिन्न अन्तर्राष्ट्रिय बैंकहरूमा रोक्का गरिएका अरबौं डलर बराबरको इरानी कोष फुकुवा गर्ने, हर्मुज जलडमरू मध्येबाट हुने पारवहनमा दुवै देशले लगाएका प्रतिबन्धहरू र अवरोधहरू हटाउने, जसले विश्वव्यापी तेल आपूर्तिलाई पुनः सुचारू गर्नेछ। यस प्रस्तावमा इरानको आधिकारिक धारणा वा प्रतिक्रिया आगामी 48 घण्टाभित्र आउने अपेक्षा अमेरिकाले गरेको छ। यद्यपि अहिलेसम्म इरान वा अमेरिका दुवै पक्षले यस विषयमा कुनै औपचारिक आधिकारिक टिप्पणी भने गरेका छैनन्। पाकिस्तानले यस वार्तामा मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। पाकिस्तानी स्रोतका अनुसार यो सम्झौता छिट्टै टुङ्गिने अपेक्षा गरिएको छ। राष्ट्रपति ट्रम्पले पनि पाकिस्तानको अनुरोधमा नै सैन्य अभियान रोकेको बताएका छन्, जसलाई पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले साहसी नेतृत्व भन्दै प्रशंसा गरेका छन्। ट्रम्पले इरान विरुद्धको युद्ध अन्त्य गर्ने सम्भावित सम्झौताको संकेत गरेपछि तेलको मूल्यमा निरन्तर गिरावट आएको छ। ब्रेन्ट कच्चा तेलको भाउ 6% भन्दा बढीले घटेर करिब $103 प्रति ब्यारेलमा पुगेको छ भने अमेरिकी तेलको मूल्य करिब 7%ले घटेर $95 प्रति ब्यारेल पुगेको छ। यद्यपि अझै पनि क्षेत्रीय तनाव र केही जटिलताहरू भने देखिएका छन्। कूटनीतिक प्रयासहरू जारी रहे पनि जमिनमा भने तनाव कायमै छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानाले अमेरिकाले अधिकतम दबावको नीति अगाडि बढाएको र इरानले एकपक्षीय मागहरू नमान्ने अडान राखेका छन्। यसले क्षेत्रीय सुरक्षामा पनि चुनौती थपिएका छन्। संयुक्त अरब इमिरेट्स युएईले इरानबाट दोस्रो दिन पनि क्षेप्यास्त्र र ड्रोन आक्रमण भएको दावी गरेको छ। रेभोल्युसनरी गार्डले यसलाई अस्वीकार गरेको छ। इरानले अमेरिकी सेनामाथि हर्मुज क्षेत्रमा 5 सर्वसाधारणको हत्या गरेको आरोप लगाएको छ। इजरायलले दक्षिण लेबनानमा आक्रमण जारी राखेको छ र सर्वसाधारणलाई गाउँ छोड्न आदेश दिइरहेको छ। यस्तै इरानको हमदान प्रान्तमा देशद्रोही भनिएका 40 व्यक्तिको सम्पत्ति जफत गरी युद्धले क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणमा खर्च गर्ने निर्णय गरेको छ। चीनका लागि हर्मुज जलडमरू सामरिक र आर्थिक रूपमा निकै महत्त्वपूर्ण छ। सन् 2025मा चीनले इरानबाट दैनिक 13,80,000 ब्यारेल कच्चा तेल आयात गरेको थियो, जुन चीनको कुल आयातको 12% हो। अमेरिकी नाकाबन्दीका कारण यो आपूर्ति श्रृङ्खलामा असर परेको छ। यही पृष्ठभूमिमा अर्को हप्ता अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता हुने तय भएको छ। 10 वर्षपछि अमेरिकी राष्ट्रपतिको यो पहिलो चीन भ्रमण हुनेछ। यस भेटमा इरान युद्ध र हर्मुज जलडमरू खोल्ने विषयमा गम्भीर छलफल हुने अपेक्षा गरिएको छ। ट्रम्पले राष्ट्रपति सीसँगको सम्बन्ध सम्मानजनक रहेको र चीनले अमेरिकालाई चुनौती नदिने विश्वास व्यक्त गरेका छन्। यता इरान युद्धको विषयलाई लिएर अमेरिका र जर्मनी बीचको सम्बन्धमा भने चिसोपन आएको छ।
फ्रेडरिक मर्जले अमेरिका इरानसँग सम्झौता गर्न असफल भएको र ट्रम्पसँग कुनै ठोस रणनीति नभएको भन्दै आलोचना गरेका थिए। यसको बदलामा ट्रम्पले जर्मनीको विल्सेकबाट 5000 अमेरिकी सैनिक फिर्ता गर्ने निर्णय गरेका छन्। एटलान्टिक सम्बन्धमा नयाँ बहस सिर्जना गरेको छ। हालको परिस्थिति हेर्दा इरान युद्ध एउटा निर्णायक मोडमा पुगेको देखिन्छ। एकातिर युद्ध विराम र शान्ति सम्झौताका लागि पाकिस्तानको मध्यस्थता र चीनको कूटनीतिक दबावले काम गरिरहेको देखिन्छ भने अर्कोतिर क्षेत्रीय आक्रमण र आन्तरिक शक्ति सङ्घर्षले यसलाई चुनौतीपूर्ण बनाएको छ। ट्रम्पले सैन्य अभियान प्रोजेक्ट फ्रिडम स्थगित गर्नुलाई कतिपयले कूटनीतिको जित मानेका छन् भने कतिपयले यसलाई अमेरिकी असफलता लुकाउने प्रयासका रूपमा हेरेका छन्। आगामी साता हुने ट्रम्प र सी जिनपिङको शिखर वार्ताले नै हर्मुज जलडमरूको भविष्य र मध्यपूर्वमा स्थायी शान्तिको मार्ग तय गर्नेछ। सम्झौताको मस्यौदा सफल भएमा यसले विश्व ऊर्जा बजार र सुरक्षामा ठूलो राहत पुर्याउने निश्चित छ, तर यसको कार्यान्वयनमा अझ धेरै संशयहरू बाँकी नै छन्।